रासोपामा कलाकारहरू भिजिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी
केही पनि हस्।
राजेश हमालसँग चाहिँ के छ भेटघाट अवस्था के छ, ल्याउने अवस्था के छ दाइ?
राजसभा
फिल्म चाहिँ म अलिकति सुरुमा छुटाएर आएँ, त्यसले गर्दा पुरै सिनेमा हेर्न पाइनँ, तर अब बाँकी पुरै हेर्न त पर्नुपर्ने छ। मैले म्यासेजको हिसाबले, सन्देशको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। र मलाई के लाग्यो भने यहाँ डाइरेक्टर साहब हुनुहुन्छ, यो सिनेमा कम्प्लिट भइसकेको छैन, बाँकी छ कि जस्तो मलाई लाग्यो। कता कता यो पार्टीमा आउँछ नि कहिले त्यस्तो छ कि जस्तो लाग्यो मलाई। सन्देशको हिसाबले राम्रो लाग्यो। बाँकी सबै सिनेमा हेर्न पाइनँ मैले अगाडि, धेरै सबैले मन पराउनु भएको छ होला यो सिनेमा। यसको सन्देश महत्त्वपूर्ण कुरा हो। म फेरि सिनेमाको क्रिटिक्स नभए हुनाले यसको अन्य सबै पक्ष म भन्न सक्दिनँ, तर सन्देशका हिसाबले र अहिले जे भइरहेको छ त्यसलाई जोड्ने हिसाबले यो एकपटक हेर्नुपर्ने सिनेमा जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो। मैले अघि नै भनिहालेँ, म सिनेमाको त्यति राम्रो क्रिटिक्स त होइन, तर मलाई चाहिँ पुरै नहेर्दा पनि अलिकति छुटाएँ आदि जस्तो हेर्दाखेरि सन्देशका हिसाबले एकदम राम्रो लाग्यो। म रेकमेन्ड गर्छु यो सिनेमालाई हेर्नु होला।
कतिको रुवायो फिल्मले तपाईँलाई, कतिको रुवायो फिल्मले?
फिल्मले बेला बेलामा बेला बेलामा अल्खासै छोयो, रुवाउने भने चाहिँ अब फोटो खिच्नु होला कि भने डर लागेर रुने चाहिँ होइन, तर एकदमै छुने ठाउँहरू प्रशस्त थिए यस सिनेमा।
रवि दाई, जस्तो अब यो फिल्मले महत्त्वपूर्ण उठाएको भनेको चाहिँ भ्रष्टाचार जति पनि हुन्छ यो विषयमा नि उठाएको छ होइन। त्यो भएकोले गर्दाखेरि समसामयिक विषय नि भयो अनि दाइले पनि उठाउँदै आउनु भएको पहिल्यैदेखिकै जुन मुद्दा छ त्यही मुद्दा नि यो फिल्मले उठाएको पनि छ। के भन्नुहुन्छ दाइ?
अब सिनेमाको विषयवस्तु चाहिँ देशमा भएको भ्रष्टाचार कुरीति हुन सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो, किनभने सिनेमाले समाज बोल्छ। हाम्रो समाजमा जे कुराले हामी दुखी छौँ, जे कुरा हाम्रो पीडाको विषय बनेको छ या हाम्रो सुखको विषय बनेको छ, त्यो नै सिनेमाको विषयवस्तु बन्छ जुनसुकै समाजमा। त्यसैले गर्दा भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा त यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थपै यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको
एकदमै।
जस्तो रवि सर, एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नै आयो, यो तपाईँले पनि भोगेको कुरा हो।
छु। र
हस्ताक्षर कृत्य चाहिँ त्यो फिल्ममा आउँदै गर्दा जस्तो मेरो जीवनमा आयो जस्तो भयो कि नै तपाईँलाई?
अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नि मैले पाएँ। हस्, धन्यवाद।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, जस्तो एउटा मेरो क्वेसन होइन दाई, रवि दाई, रवि दाई, एउटा क्वेसन चाहिँ है।
एकैजनाले मात्र सोध्न पाइएन। राजनीतिमा झरीपछिको इन्द्रेणी आउँदैछ।
आज राजनीतिको कुरा नगरौँ, फिल्मको कुरा गरौँ।
आज राजनीति सिनेमाको कुरा, आज सिनेमाको कुरा गरौँ, आज सिनेमाको कुरा गरौँ।
फिल्मकै कुरा गर्नु पर्दाखेरि रवि सर, तपाईँको अहिले रासोपामा कलाकारहरू भिजिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी कलाकारलाई नै के हो?
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा दिनुभएको देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे।
त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको हो, अरू केही पनि होइन।
दाइ, राजेश हमालसँग चाहिँ के छ भेटघाट अवस्था के छ, ल्याउने अवस्था के छ दाइ?
हस्
महानायक राजेश हमाललाई ल्याउने अवस्था के छ?
राजसभालाई ल्याउने छ कि छैन दाइ? किन
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद।
रवि सरले एउटा
रवि दाई, रवि
यो
क्वेसन थाहा
दाई, रवि दाई, रवि दाई, रवि दाई, एउटा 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 रवि दाई, रवि दाई।
सिनेमालाई पनि शुभकामना छ यहाँहरू सबैलाई। धेरै धन्यवाद। Thank you so much. हस्,
यतिखेर झरीपछिको इन्द्रेणी हेर्न,
झरीपछिको इन्द्रेणी हेर्न यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उहाँका म्याम निकिता पौडेलसहित यतिखेर इन्द्रेणी आउनुभएको छ।
हुन्छ नि।
बालेन्द्र शाह विधायक झरीपछिको इन्द्रेणी
ओ गणेश एकदम राम्रो, एकदम राम्रो।
बाहिर बाहिर जाउँ है, बाहिर जाउँ,
यतिखेर झरीपछिको इन्द्रेणी हेर्न रवि लामिछाने।
बाहिर
सुन्नु भएन, बाहिर गएर दिउँ न।
मलाई राम्रो लाग्यो, म भन्छु अहिले।
तपाईँहरू यताबाट नआइदिनु ल, यताबाट होइन क्या, तपाईँहरू यताबाट नआइदिनु ल।
क्लिप
तपाईँहरू उता बाहिर जानुहोस्।
अहिले रासोपामा कलाकारहरू भिजिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी
राजेश हमालसँग चाहिँ के छ भेटघाट
हस्,
राजसभा।
अवस्था के छ, ल्याउने अवस्था के छ दाइ?
फिल्म चाहिँ म अलिकति सुरुमा छुटाएर आएँ, त्यसले गर्दा पुरै सिनेमा हेर्न पाइनँ, तर अब बाँकी पुरै हेर्न त पर्नुपर्ने छ। मैले म्यासेजको हिसाबले, सन्देशको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। र मलाई के लाग्यो भने यहाँ डाइरेक्टर साहब हुनुहुन्छ, यो सिनेमा कम्प्लिट भइसकेको छैन, बाँकी छ कि जस्तो मलाई लाग्यो। कता कता यो पार्टीमा आउँछ नि कहिले, त्यस्तो छ कि जस्तो लाग्यो मलाई। सन्देशको हिसाबले राम्रो लाग्यो। बाँकी सबै सिनेमा हेर्न पाइनँ मैले अगाडि, धेरै सबैले मन पराउनु भएको छ होला यो सिनेमा। यसको सन्देश महत्त्वपूर्ण कुरा हो। म फेरि सिनेमाको क्रिटिक्स नभए हुनाले यसको अन्य सबै पक्ष म भन्न सक्दिनँ, तर सन्देशका हिसाबले र अहिले जे भइरहेको छ त्यसलाई जोड्ने हिसाबले यो एकपटक हेर्नुपर्ने सिनेमा जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो। मैले अघि नै भनिहालेँ, म सिनेमाको त्यति राम्रो क्रिटिक्स त होइन, तर मलाई चाहिँ पुरै नहेर्दा पनि अलिकति छुटाएँ आदि जस्तो हेर्दाखेरि सन्देशका हिसाबले एकदम राम्रो लाग्यो। म रेकमेन्ड गर्छु यो सिनेमालाई हेर्नु होला।
कतिको रुवायो फिल्मले तपाईँलाई, कतिको रुवायो फिल्मले?
फिल्मले बेला बेलामा खासै छोयो, रुवाउने भने चाहिँ अब फोटो खिच्नु होला कि भने डर लागेर रुने चाहिँ होइन, तर एकदमै छुने ठाउँहरू प्रशस्त थिए यस सिनेमा।
रवि दाई, जस्तो अब यो फिल्मले महत्त्वपूर्ण उठाएको भनेको चाहिँ भ्रष्टाचार जति पनि हुन्छ यो विषयमा नि उठाएको छ होइन। त्यो भएकोले गर्दाखेरि समसामयिक विषय नि भयो। अनि दाइले पनि उठाउँदै आउनु भएको पहिल्यैदेखिकै जुन मुद्दा छ त्यही मुद्दा नि यो फिल्मले उठाएको पनि छ। के भन्नुहुन्छ दाइ?
अब सिनेमाको विषयवस्तु चाहिँ देशमा भएको भ्रष्टाचार कुरीति हुन सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो, किनभने सिनेमाले समाज बोल्छ। हाम्रो समाजमा जे कुराले हामी दुखी छौँ, जे कुरा हाम्रो पीडाको विषय बनेको छ या हाम्रो सुखको विषय बनेको छ, त्यो नै सिनेमाको विषयवस्तु बन्छ जुनसुकै समाजमा। त्यसैले गर्दा भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थपै यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो रवि सर, एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नै आयो, यो तपाईँले पनि भोगेको कुरा हो।
र
हस्ताक्षर कृत्य चाहिँ त्यो फिल्ममा आउँदै गर्दा जस्तो मेरो जीवनमा आयो जस्तो भयो कि नै तपाईँलाई?
अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नि मैले पाएँ। हस्, धन्यवाद।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, जस्तो एउटा मेरो क्वेसन होइन दाई, रवि दाई, रवि दाई, एउटा क्वेसन चाहिँ है।
एकैजनाले मात्र सोध्न पाइएन। राजनीतिमा झरीपछिको इन्द्रेणी आउँदैछ। आज राजनीतिक, आज सिनेमाको कुरा, आज सिनेमाको कुरा गरौँ, आज सिनेमाको कुरा गरौँ।
आज राजनीतिको कुरा नगरौँ, फिल्मको कुरा गरौँ। फिल्मकै कुरा गर्नु पर्दाखेरि रवि सर, तपाईँको अहिले रासोपामा कलाकारहरू भिडिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी कलाकारलाई नै के हो?
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा दिनुभएको देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन।
दाइ, राजेश हमालसँग चाहिँ के छ भेटघाट अवस्था, के छ ल्याउने अवस्था के छ दाइ?
हस्
महानायक राजेश हमाललाई ल्याउने अवस्था के छ?
राजसभालाई ल्याउने छ कि छैन दाइ? किन
हस्, सबैजनालाई धेरै धेरै
रवि
रवि सर एउटा
धन्यवाद।
दाई, रवि
यो
क्वेसन खास
दाई, रवि दाई, रवि दाई, रवि दाई, एउटा रवि दाई, रवि दाई।
सिनेमालाई पनि शुभकामना छ यहाँहरू सबैलाई धेरै धन्यवाद। हस्, thank you so much. हस्,
यतिखेर झरीपछिको इन्द्रेणी हेर्न,
झरीपछिको इन्द्रेणी हेर्न यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उहाँका निकिता पौडेलसहित यतिखेर इन्द्रेणी आउनुभएको छ। सभापति आए झरीपछि इन्द्रेणी
ओ गणेश एकदम राम्रो, एकदम राम्रो।
यतिखेर झरीपछिको इन्द्रेणी हेर्न रवि लामिछाने।
मलाई राम्रो लाग्यो, म भन्छु अहिले।
तपाईँहरू यताबाट नआइदिनु ल, यताबाट होइन क्या, तपाईँहरू यताबाट नआइदिनु ल।
क्लिप
तपाईँहरू उता बाहिर जानुहोस्।
उताबाट।